नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। च्यासलले जे निर्णय गर्यो त्यसमा भङ्गाल खुसी छैन। भङ्गाल अब राजनैतिक प्रतिवाद गर्ने। नेकपा एमाले पूर्व राष्ट्रपति र गरिमामय पदमा गइसकेका उपराष्ट्रपति पदहरूमा जानेहरूको लागि अब वैधानिक रूपमै एउटा बन्देज लगाउने तयारी गरेको छ र विद्यादेवी भण्डारीको सदस्यता नवीकरणको चर्चा खुबै चल्यो, त्यसको चर्चाको अर्थ छैन। उहाँको भए पनि अब हामीले निष्क्रिय गरिदियौँ, खारेज गरिदियौँ भनेर केन्द्रीय कमिटी बैठकले भनिदियो। भनिदिइसकेपछि उहाँ अब अदालत जाने, आफ्नो प्राकृतिक न्यायको सिद्धान्त लिएर त्यो मेरो अधिकार हो भन्ने हिसाबमा जाने, प्रतिवाद गर्ने, त्यो एउटा न्यायिक प्रतिवाद, अर्को राजनैतिक ओलीसँग जुझ्ने अर्को प्रतिवाद कि आफ्ना खेमाका नेता कार्यकर्ताहरूलाई बटुलेर एउटा खाले परिस्थिति निर्माण गर्ने अर्को प्रतिवाद, दुईटा प्रतिवादमा जाने भनेर उहाँ निकटका नेताहरूले बताइसकेका छन्, खुलेआम बोलिरहेका छन्। अब यो परिस्थितिमा विद्यादेवी भण्डारी एउटा गरिमामय पद, 7 वर्ष राष्ट्राध्यक्ष भएको व्यक्ति, अब मलाई कुनै एउटा पार्टीको सदस्यता चाहियो, म त्यहाँ राजनीति गर्न पाऊँ भनेर अदालत जाने, अदालती झमेलामा फस्ने, अदालतले फैसला गर्ने अनि फेरि आफ्नो प्रक्रिया अगाडि बढाउने एउटा ओज जुन हाम्रो मन मस्तिष्कमा छ। आम नेपालीले राष्ट्रपतिका लागि जुन स्थान कोरेका छन्, अब उहाँ मुद्दा झमेलामा जाँदाखेरि त्यो स्थानको ओज र हामीले बनाएको त्यो चित्र कहाँ पुग्ला, त्यो एउटा परिस्थिति छ। विद्यादेवी भण्डारीले गर्ने प्रतिवादलाई कसरी हेर्ने? अर्कोतर्फ माओवादी केन्द्रमा आन्तरिक किचलो छ। माओवादी अध्यक्ष प्रचण्डजी र उपमहासचिव जनार्दनजीको टकराव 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 मिल्यो मिल्यो भन्दा भन्दै अब त व्यक्तिगत रूपमा प्रचण्डजीले भनिदिनु भयो, झन्डै झन्डै मन्त्री बनाएको पनि गल्ती भएछ मैले सम्म भन्नुभयो प्रचण्डजीले जनार्दनजीलाई। अब सबै भ्रष्ट हौ तिमीहरू, मनमोहन मात्रै एकजना यस्ता प्रधानमन्त्री थिए जसले भ्रष्टाचार गरेनन्, त्यसपछिका सबै भ्रष्ट हौ कम्युनिस्ट प्रधानमन्त्रीहरू भनेर जनार्दनजीले फेरि हानिदिनु भयो। अब त्यसमा प्रचण्ड बाहेक भन्नुपर्ने थियो प्रचण्डका लागि चाहिँ, अरूलाई भन्दा त फेरि प्रचण्ड नै खुसी नै हुनुहुन्छ, त्यो अर्को छ। फेरि यतापट्टि नेपाली कङ्ग्रेसको एउटा कित्ता तुरुन्तै सरकार छोड्नुपर्छ भनेर लागिरहेछ। यिनै सेरोफेरोमा नेपाली राजनीतिक स्थितिलाई केलाउनेछौँ। स्टुडियोमा हुनुहुन्छ विश्लेषक जैनेन्द्र जीवन, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
म विद्यादेवी भण्डारीबाट सुरु गर्छु। विद्यादेवी भण्डारी शालीन 7 वर्ष राष्ट्राध्यक्ष भइसकेको व्यक्ति, एउटा रूप, अबको रूप चाहिँ उहाँको बिस्तारै ट्रान्सफर्म हुँदैछ होइन, एउटा सरस्वतीको रूपबाट कालीको रूपतिर जाँदैछ भन्छन् नि हो।
अब हेर्नुहोस्, यो पदको महत्त्वाकांक्षा, सत्ताको लोभ भनेको चाहिँ साह्रै यो यस्तो चिज हो कि यहाँ कोही पनि महामानव भएर बसिरहँदैन है। राजनीतिमा लाग्दै लाग्दैन मान्छे यो पदमा सत्तामा जान्न नचाहने हो भने। कोही कोही क्रान्तिका लागि, देशलाई मुक्ति दिनको लागि, जनताको सुख शान्तिका लागि, उपनिवेश विरुद्ध लड्नका लागि लागेका हुन्छन्। महात्मा गान्धी पनि राजनीतिमा लागेका थिए। तर अब त्यो फेज अब छैन कि अब संसारमा कहीँ पनि राजनीति गर्ने भने कि ओलीले नै भन्नुभएको थियो नि, जोगी हुनु कसले राजनीति गर्छ र भनेर होइन, त्यत्रो वर्ष जेल भएको मान्छे, मैले उहाँलाई भने होइन कि हामीले चाहिँ त्यो कन्टेक्स्टमा बुझ्नुपर्छ। उहाँलाई पनि महत्त्वाकांक्षा जाग्यो, राष्ट्रपति भइसके, अब फेरि प्रधानमन्त्री हुनु पाए त झन् सब फुल सर्कल एउटा होइन। अब देशको अभिभावक भइसके, अब कार्यकारी प्रमुख पनि हौँ, सत्ता चलाउँ, सरकार चलाउँ भन्ने लोभ लाग्यो, पार्टी अध्यक्ष हौँ होइन, पार्टी हाँकौँ भन्ने लोभ लाग्यो, पदको लोभले यहाँसम्म पुर्यायो।
मदन भण्डारीको जनताको बहुदलीय जनवादले सत्तामा पुगिसकेपछि म नै सत्तामा हुनुपर्छ, फेरि पनि म हुनुपर्छ भन्छ।
अब जनताको बहुदलीय जनवाद हो भने त्यसको एसेन्स चाहिँ अब त्यसको लामो व्याख्या गरेको छ त्यो आफ्नो कम्युनिस्ट कार्यकर्ताको प्रयोजनको लागि, खपतको लागि उहाँले। तर हामीले बुझ्दाखेरिमा, बाहिरबाट हेरेर बुझ्दाखेरिमा यो के भनेदेखि कम्युनिस्टहरू वान पार्टी सिस्टममा विश्वास गर्थे, वान पार्टी रुलमा, एकदलीय उसमा सर्वहाराको चाहिँ नि प्रतिनिधित्व गर्ने दल, अरू चाहिँ वर्ग नाश गर्ने अनि त्यसपछि त्यो दलको हित हेर्ने भनेर। अब अहिले चाहिँ नि अरू दलसँग प्रतिस्पर्धा गरेर हामीले आफ्नो मुद्दामा, पर्फर्मेन्समा आधारित चाहिँ नि राजनीति गर्नुपर्छ, प्रतिस्पर्धाको आधारमा गर्नुपर्छ, अरू दललाई निषेध गर्न पाइन्न, विभिन्न विचारका दल हुन्छन् भन्ने त्यो मान्यता हो। त्यसमा पार्टीभित्रको कुरामा उहाँले खासै बोलेको त्यसमा कुनै मार्गदर्शन छ जस्तो मलाई लाग्दैन।
विद्याजी अब प्रतिकार गर्ने, दुईटा प्रतिकार गर्छु म, राजनैतिक प्रतिकार पनि गर्छु र कानुनी प्रतिकार पनि गर्छु भनेर उभिनुभयो।
राष्ट्रपति भइसकेका व्यक्ति प्रतिवादमा जान्छु भनेर उभिनु राजनैतिक रूपमा कतिको जायज?
यो शोभनीय कुरा होइन। अब दुईटा प्रतिकार उहाँले भन्नुभएको छ। अदालतले त मलाई जाँच्छ भन्ने लाग्छ, पार्टीभित्रको आन्तरिक राजनीतिक कुरोमा प्रवेशै गर्दैन। अब मेरो राज्यले मेरो हक अपहरण गर्यो हगि, मलाई अपूर्णीय क्षति भयो भने पो अदालतमा जाने, राज्य विरुद्ध पो अदालतमा जाने त, सरकार विरुद्ध कार्यकारी विरुद्ध पो अदालतमा जाने त, अथवा संवैधानिक प्रश्न आयो, कानुन मिचियो कसैले पनि भने जाने। पार्टीभित्रको आन्तरिक विधानले चल्ने, आन्तरिक निर्णयले चल्ने एउटा पार्टी पनि त एउटा सार्वभौम एन्टिटी हो। त्यसमा चाहिँ पार्टीभित्रको झगडामा चाहिँ प्रवेश गरेर अदालतले बोल्छ जस्तो लाग्दैन। उहाँले अब जाने उहाँको
तर उहाँको कुरा अदालतले गर्ने निर्णय एउटा अदालतले गरेर, तर उहाँ म जान्छु, म अदालत जान्छु भन्नु उहाँको आजको दिनमा, आजको वर्तमान राजनैतिक परिस्थितिमा उहाँले त्यो बोल्नु कतिको जायज, कतिको नाजायज?
जान्छु भने त्यो शोभनीय कुरा होइन, एकदम एकदम बेमुनासिब कुरा हो यो। अब चाहिँ यो शोभनीय कुरा होइन। अब अर्को राजनैतिक प्रतिकार भने उहाँले अब राजनैतिक प्रतिकार अब ओलीजीका पनि अब धेरै खोटहरू छन् होइन। अब उहाँको चाहिँ नि धेरै आलोचना छ, उहाँको लोकप्रियता पहिलेभन्दा घट्दै गइरहेको छ। दिनका दिन एउटा एउटा मन्त्रीहरूको नयाँ नयाँ स्क्यान्डल आउँछ, उहाँ त्यसलाई बचाउँदै हिँड्नुहुन्छ। आफ्नै एमालेका मन्त्रीहरू है भ्रष्टाचारका नयाँ नयाँ काण्ड आउँछन्, उहाँको घोचपेचले चाहिँ के भनिन्छ आजित नभएका कोही नै छैनन्। तर त्यो सबका बावजुद अहिले जुन एमाले ओलीजीले लिनुभएको स्ट्यान्ड छ नि, पूर्व राष्ट्रपति भइसकेको व्यक्ति अब चाहिँ नि एउटा पार्टीको सक्रिय राजनीतिमा आउनु चाहिँ मनासिब हुँदैन। त्यस कारणले चाहिँ यो गणतन्त्रको मर्यादा विपरीत हुन्छ, त्यो पदको मर्यादा विपरीत हुन्छ। देशको अभिभावक भइसकेका व्यक्तिले एउटा पार्टीको कार्यकर्ता हुन आउने होइन। त्यस कारण त्यसको मर्यादा राख्न पनि अब यो चाहिँ उहाँ आउनुहुन्न र त्यसलाई अब विधानमै राखेर हामी संस्थागत गर्छौँ। उहाँले अब उहाँलाई आउन नदिने त निर्णय नै गरिसक्नुभयो, तर अब यस्तो किसिमको परिस्थिति फेरि भोलि सिर्जना नहोस् भन्नका लागि उहाँहरूले विधानै बनाउने त्यो ठिक छ, त्यो एउटा प्रिन्सिपल स्ट्यान्ड हो।
विधानै बनाउने त्यसलाई।
त्यसका लागि
म यहाँ अड्किन्छु, तपाईँलाई यहाँ अलिकति ब्रेक गरेर सोच्छु, डिभाइड गर्छु यसलाई। आजको दिनमा ओलीजीको इन्ट्रेस्टमा विद्याजीले टक्कर दिन खोजे भनेर यो वैधानिक बनाउन खोज्या कि सैद्धान्तिक रूपमा जान खोज्या होला गहिरो गरी हेर्दाखेरि?
सैद्धान्तिक रूपमा यो ठिक छ, जे निर्णय उहाँले गर्नुभएको छ यसलाई वैध।
होइन, एमाले चाहिँ जहाँ जान खोज्दै थियो नि, यो जान खोज्या चाहिँ साँच्चै सैद्धान्तिक रूपमा र मर्यादित रूपमै सोच्या कि अहिले ओलीका लागि मात्रै ब्लक गर्न खोज्या
म आउँछु त्यसमा। कुरो सैद्धान्तिक रूपमा ठिक छ, त्यसनाले एमाले भन्दैमा, एमाले गर्यो ओलीले गर्यो भन्दैमा सही कुरालाई गलत भन्नु चाहिँ मिल्दैन। तर त्यो भित्रका कारण चाहिँ के भनेदेखि चाहिँ नि यो सैद्धान्तिक ऊ मात्रै, यसको मेरिटमा मात्रै नहोला।
हो? त्यहाँ छ
यसको चाहिँ के भनेदेखि अब त्यहाँभित्र चाहिँ के भनेदेखि ओलीको लागि टक्कर दिन आउने, अब ओली विरुद्ध पनि त्यहाँभित्र चाहिँ धेरै असन्तोष छ भनिन्छ, उकुस मुकुस भएर बसेका छन्, किनभने उहाँ आफ्नो आलोचना गरेको सहनुहुन्न, पार्टीबाट निकालिदिनुहुन्छ, कारवाही गर्नुहुन्छ भनेर त्यो आन्तरिक लोकतन्त्र त्यति छैन भन्ने कुरा आइरहेछ। र त्यस कारणले त्यस्ता असन्तुष्ट व्यक्तिहरूलाई ल्याएर आफूले एउटा गुट बनाएर त्यो गुटलाई सशक्त पारेर ओलीलाई चाहिँ च्यालेन्ज गरेर त्यसपछि महाधिवेशनमा पनि ओलीलाई हराएर उहाँ अध्यक्ष हुने र त्यो कुरो चाहिँ आउनु नदिने, आफ्नो स्वार्थका लागि आउनु नदिने कुरो चाहिँ त्यहाँ अवश्य छ। तर त्यसो भन्दैमा जे निर्णय गरेको छ, कारण आन्तरिक कारण भित्री कारण जे भए तापनि उहाँले जे निर्णय सैद्धान्तिक कुरा एकदम ठिक छ, सही छ, सही छ, यो गर्नै पर्ने, यो एमाले मात्रै होइन, भोलि काङ्ग्रेसले नि गरोस्।
समग्रमा जिस्टमा आएको विधानमा व्यवस्था गर्न खोजेका कुरा चाहिँ तपाईँलाई
काङ्ग्रेसलाई यो परिस्थिति अहिले आइरहेको छैन।
उता माओवादीमा नि फर्किसक्नु भएको छ उपराष्ट्रपति पुनज्यू,
अब यसो छ, राष्ट्रपति र उपराष्ट्रपतिमा चाहिँ यहाँ के फरक छ भने राष्ट्रपति नहुँदाखेरिमा अटोमेटिकल्ली त्यो एउटा उपप्रमुख राष्ट्रपतिको चाहिँ नि कार्यवाहक जिम्मा लिने त्यो संविधानले त्यस्तो परिकल्पना गरेको छैन। हाम्रो उपराष्ट्रपतिलाई त्यो एउटा बिचमा एउटा स्ट्रक्चरमा राखेको, राष्ट्रपति भएपछि उपराष्ट्रपति पनि चाहिन्छ भनेर राखेको मात्रै हो। तर त्यही सिद्धान्त लागू गरेर त्यो चाहिँ नि उपराष्ट्रपतिलाई पनि त्यही बन्देज लगायो हुन्थ्यो। अब माओवादीले त्यो गरेन, उहाँले उनीहरू लिइसके, स्वागत गरेको छ।
उहाँले त स्वागत गरेको थियो।
त्यस कारणले चाहिँ के भने आफ्नो तत्कालीन स्वार्थ अनुसार सब निर्णय हुन्छन्। तर जे निर्णय छ ओलीको त्यो अथवा एमालेको,
यो ओलीको स्वार्थमा भयो कि भयो चाहिँ राम्रो भयो हजुरले भनिहाल्नुभयो, यो ओलीका स्वार्थमा भयो कि
ओलीका स्वार्थमा भयो तर राम्रो कुरो भयो।
हुन चाहिँ ओलीको स्वार्थमै हो?
राम्रो कुरोलाई जसको स्वार्थमा भए पनि, ओलीको सट्टा विद्याको स्वार्थमा भएको भए नि हामी राम्रो कुरोलाई राम्रै भन्थ्यौँ, भन्नुपर्छ।
त्यसमा ओली अलिकति डराएका थिए, त्यो चाहिँ हो। तपाईँले भने जस्तो आफ्नो मत पनि खस्किँदै गएको, र आफूलाई जसरी समर्थन गर्थे त्यो समर्थन गर्नेमा पनि भित्रभित्र ज्वालामुखी विस्फोट हुने अवस्था आएको। ती कारणले पनि यदि विद्यादेवी आइन् भने चाहिँ यहाँ परिस्थिति राम्रो हुँदैन भनेर उहाँले वैधानिक रूपमा त्यो एउटा कुरालाई अठ्याएर आफ्नो स्थान सुरक्षित गर्नुभयो।
मलाई च्यालेन्ज गर्न सक्ने, यद्यपि आफ्नो पपुलारिटी घट्दै गएको, मलाई मेरो आलोचना बढ्दै गएको भन्ने कुरामा त्यति वास्ता गर्ने खालको मान्छे चाहिँ त्यति ओलीजी देखिनुहुन्न अहिलेसम्मको पर्फर्मेन्स अनुसार।
इग्नोरेन्समै हुनुहुन्छ उहाँ,
त्यो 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 गरेको भएदेखि चाहिँ यस्तो घट्दै पनि जाने थिएन, उहाँले सच्याउनुहुन्थ्यो, सुध्रिनुहुन्थ्यो, सुध्रिहुन्थ्यो।
आफै सुध्रिहाल्नुहुन्थ्यो नि,
अब उहाँका वरपरका कोटरीले पनि अब अर्कै ब्रिफ गरिराखेका होला, अर्कै फिडब्याक लिएको होला, अर्कै धारणा बन्यो होला। अब मान्छेको पर्सेप्सन फरक हुन्छ कि हामी बाहिरबाट हेर्नेको र त्यहीँभित्र काम गरेको, मैले यत्रो गरिरहेको छु किन विरोध गर्छन् यिनीहरू भन्ने पनि होला। तर त्यसो भन्दै गर्दाखेरिमा पनि एउटा कुरो चाहिँ के छ भनेदेखि त्यति लाटो त हुनुहुन्न। अब यो मलाई चुनौती दिने मान्छे अहिलेसम्म पार्टीमा कोही पनि छैनन्, एक दुईवटा चुनौती दिन्छ, जो दिन्छन् जान्छन्, मलाई के फरक पर्दैन।
निस्केर जान्छन्।
तर यो मान्छे आयो भने चाहिँ मदन भण्डारीको श्रीमती होइन, राष्ट्रपति भइसकेको, अब चाहिँ नि के भने त्यो आएर मेरो विरुद्ध गुट बनाएर मलाई नै च्यालेन्ज गर्यो भने त मलाई गाह्रो हुन्छ, त्यस कारणले ल्याउनु दिनुहुन्न भन्ने उहाँको रिडिङ चाहिँ पक्कै यही हो, कारण पनि यही हो। तर जे निर्णय भएको छ त्यो उहाँले राम्रो गर्नुभएको छ, त्यसका लागि उहाँलाई धन्यवाद दिनुपर्छ।
भित्रभित्रै पाकेका छ, भित्रभित्रै पाकेका छन् नेताहरू, केन्द्रीय कमिटीमा नेताहरू पाकेका छन् भन्थे, पाकेका कहीँ देखेन, दुई तीनजना पो उभिएछन् विद्या भण्डारीको बिचमा। हेर्नुहोस् त, कर्ण थापा, दुईजना उपाध्यक्ष सुरेन्द्र पाण्डे र युवराज गेवाली।
एउटा कुरो हो, अब हुँदा हुँदा चाहिँ नि ईश्वर पोखरेलले शुद्ध चाहिँ दह्रो स्ट्यान्ड लिएर भएर गर्नुभएको
अब खोइ पाक्या मत्थर मत्थर भएर उहाँलाई पहिले सचिवालयमा थर्काइसक्नु पर्छ ओलीजीले। अनि
त्यस कारणले चाहिँ के छ भनेदेखि अब विद्या भण्डारीलाई रोक्नु परेको पनि यही भएर, अरूलाई त अब उकुस मुकुस भएर पनि बस्छन्।
त्यो रहेनछ त्यो मत भन्ने कि बोल्न सकेनन् भन्ने त अब राजनीतिक विश्लेषण गर्दा
मेरो विचारमा चाहिँ बोल्न सकेनन् नै हो, सकेनन् नै हो, बोल्न सकेनन्।
हो, अझै
अनि फेरि अर्को कुरा के भनेदेखि अब एउटा यस्तो पनि भयो कि तीभित्रका आज एउटा कुरा भनौँ न, विद्या र ओलीलाई बिर्स्यौँ एकछिन, ओलीको विरुद्ध चाहिँ ईश्वर पोखरेलले चाहिँ किन चाहिँ उम्मेदवारी नदिने भोलि? उनी पनि त करिब करिब त्यही पुस्ताका पुराना कार्यकर्ता हुन्, माझिएका, मन्त्री भइसकेका, के योग्यता अपुग हुँदछ र उपमुख्य उपाध्यक्ष छन्, त्यो चाहिँ नदिन सक्ने, त्यसको लागि विद्यालय ल्याउनु पर्ने भनेपछि त्यहाँभित्र पनि त चाहिँ के भन्छ सशक्त विरोधको स्वर निकाले आँट गरे भए त हुन्थ्यो, उसलाई त निकाल्न सके रहन्छ अघि।
हो नि। उपाध्यक्ष दम भएको त कोही रहेनछ, अरूलाई उचालेर आफू साइडमा बसेर नेता खोज्दै रहेछन्।
त्यस कारणले चाहिँ के भने अरे विद्यालय लिएर आएर एउटा नेता चाहिँ चाहिने नै रहेछ त्यहाँ अघि, नत्र कोही पनि चाहिन्छ भनेर बाहिरबाट ल्याउने।
हामी नेता होइनौँ, एउटा नेता चाहिन्छ भन्ने चरणमा पुगे।
र बाहिरबाट ल्याउने कस्तो भन्दैन, जति तपाईँले जे भन्यो भने ओली जतिको खेलाडी विद्या भण्डारी होइनन्। विद्या भण्डारीलाई वरपरकाले आज फेरि विद्या भण्डारीले ल्याउन चाहने एक थरी मान्छेको भित्र मलाई चाहिँ के लाग्छ भने मेरो विश्लेषणमा म कहिलेकाहीँ यसो सोध्छु, आफू यो विद्या भण्डारीलाई ल्यायो भने चाहिँ त्यो विद्याले चलाउने होइन यो पार्टी, विद्या भण्डारी अध्यक्ष भइन् भने हामीले चलाउने हो विद्या भण्डारीको नाममा भन्ने पनि त्यहाँ चाहिँ नि एउटा चाहिँ त्यो मनोविज्ञान छ, त्यो मनोविज्ञान छ एक थरीमा है।
त्यो विचार भारी छ,
अनि त्यस कारणले चाहिँ के भने किन विद्या भण्डारी त कमजोर छन्, ओली जस्तो होइन, ओलीलाई जस्तो चाहिँ नि ओलीले त जे भन्यो त्यही गराउँछ सकिन्छ भन्ने हो, त्यो पनि छ, त्यो पनि छ।
बटार्न सकिन्छ भन्ने भनौँ न सामान्य भाषामा, सबैतिर मिलाएर पोजिसनमा पनि पुग्न सकिन्छ भन्ने लोभले र लालसाले पनि विद्या भण्डारी उचाल्नु।
र फेरि ओलीसँग यतिको भिड्न सक्ने अरू को छ विद्या भण्डारी बाहेक अहिले त छैन नि त होइन।
अब विद्याजीलाई हजुरको सुझाव चाहिँ के त? विद्याजी भिड्ने भन्नुहुन्छ, नभिड्दा राम्रो, त्यो पोजिसनलाई जनताका माझमा त्यसै गरी राखिदिएर त्यही सम्मानमा राखिदिँदा राम्रो कि उहाँ भिडेको ठिक, अब उहाँले आफ्नो अधिकार प्रयोग गर्नुहुन्छ त?
उहाँले राजनैतिक अधिकार प्रयोग गर्न सक्नुहुन्न, कानुनी अधिकार प्रयोग गर्न यसमा लाग्दै लाग्दैन। अघि मैले भने अदालतले पार्टीको आन्तरिक कुरामा प्रवेश गर्दैन, त्यस कारणले यो व्यर्थको लडाइँ गरेर संविधान
संविधानले नरोकेका ठाउँमा प्राकृतिक न्यायको सिद्धान्तले त्यसमा चाहिँ अदालतले बोलिदिन्छ कि भन्ने आशा उहाँलाई छ।
प्राकृतिक न्याय भन्नलाई त उहाँमाथि ठुलो अन्याय परेको एउटा दुखी चमेली त होइन नि उहाँ त राष्ट्रपति, पूर्व राष्ट्रपति यो देशको सम्मानित, अहिले पनि कतिवटा सुरक्षाका उहरू चाहिँ अघि पछि लाएर हिँड्छन्। त्यस कारणले उहाँलाई मेरो सुझाव के भनेदेखि हामी जस्तोको सुझाव त उहाँले के सुन्नु होला, म जस्तो मान्छेको सुझाव के भने उहाँले राष्ट्रपति भएपछि राष्ट्रपति पदको गरिमा मेन्टेन गरेर राम्रो राम्रो चाहिँ नि सामाजिक काममा आफूलाई इन्भल्भ गराएर अघि देशमा चाहिँ नि ठुलो के अनिष्ट हुन लाग्यो भने त्यसमा एउटा ध्यानाकर्षण गरिदिएर एउटा वक्तव्य निकालेर अघि मान्छेसँग भेटघाट गरिरहेर सक्रिय हुनु पर्दैन, राजनीतिमा सक्रिय हुनु, फिडब्याक लिएर जनचाहना के छ त्यसको बेला बेलामा चाहिँ त्यो विषयमा बोलिदिएर सामाजिक कामहरू गरेर राम्रा कामहरू गरेर होइन त्यसपछि चाहिँ नि त्यो गरेर बस्नुभयो र बाँकी जीवन।
म एग्रेसिभ भइसक्नु भएको छ, म छोड्दिनँ भन्नुभएको छ। अब यसलाई कसरी विश्लेषण गर्ने त? अब
अब त्यो त पदको लोभ हो, हेर्नु, सत्ताको लोभ, पदको लोभ, महत्त्वाकांक्षाले उहाँलाई आजसम्म यहाँसम्म जेलले पुर्यायो नि, यही लोभ।
त्यो व्यक्तिगत लोभ हो कि सामूहिक फोर्सको लोभ हो त्यो? तपाईँ कसरी विश्लेषण गर्नु?
सामूहिक फोर्सले उहाँलाई युज गरे हो, उहाँको व्यक्तिगत महत्त्वाकांक्षा र लोभ हो। अब त्यसपछि यो लोभले यहाँ जहाँसम्म अहिलेसम्म यहाँसम्म पुर्यायो, यही लोभले उहाँलाई अगाडि पनि घचेटिरहन्छ।
यो इन्डेक्स खस्केको छ हो,
किन नखस्कनु? अब भोलि उहाँले चाहिँ नि यो राजनीतिमा लागेर तल्लो स्तरमा गएर चाहिँ झगडा गरेर यताउति भाषण गर्दै ओलीकै भाषामा जवाफ दिँदै हिँड्नै थाल्नुभयो। अहिलेसम्म त उहाँको सुन, अहिलेसम्म त उहाँको अलि शालीन, थोरै बोल्ने, मितभाषी, शालीन भन्ने व्यक्तित्व छ।
हिँडी नै सक्नुभयो, ओलीलाई निरङ्कुश भनिदिइसक्नुभयो उहाँले,
अब भोलि उहाँले ओलीभन्दा पनि बढ्ता चर्को बोल्ने भएर हिँड्नुभयो भने त आफ्नो अवमूल्यन आफै गर्नुभयो। राष्ट्रपति भएर जुन नाम कमाउनु भएको थियो, हुन त राष्ट्रपति हुँदा नि उहाँले पार्टीको फेभरमा यही ओलीको असंवैधानिक काममा चाहिँ नि हरेक काममा सही गरिदिनु भएको थियो।
विवादास्पद केही कामहरू गर्नुभयो भन्छन्।
अब त्यो कुरो मान्छेले बिर्सन्थे। अघि अहिले आज रामवरणले भन्नुहोस्, रामवरणको विषयमा खोइ कसैले केही चर्चा गर्छ? उनी राष्ट्रपति भएपछि सक्रिय राजनीतिमा जानुहुन्न भनेर बसे नि, सामाजिक कामहरूमा आउँछन्, गर्छन्। अघि देख्दैखेरमा मान्छेले चाहिँ हाम्रो पुरानो राष्ट्रपति भन्छन्, श्रद्धा गर्छन्, गाली त गर्दैनन् नि कसैले। अब यो गाली खाने काममा किन आउनुभयो?
एउटा सुमधुर सम्बन्धबाट हिजो ओलीकै कारणले गाली खानसम्म परेका होइन, तर्क वितर्क संवैधानिक रूपमै प्रश्नको घेरामा पर्नुभएका राष्ट्रपति ओहदामै बस्दाखेरि दुई दुई कार्यकालको, अब त्यो स्थितिमा उहाँले आज ओलीजीसँग उल्टो वार गरेर उल्टो उसले उसलाई ठोङ्ने उसले उसलाई ठोङ्ने परिस्थिति आउनुलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
हो, त्यही हो, पद सत्ताको लोभ, महत्त्वाकांक्षा हो। त्यो लोभले उहाँलाई गलत बाटोमा लगिरहेछ, उहाँको पपुलारिटी घट्छ, अघि उहाँको इमेज भोलि इतिहासमा चाहिँ के भनेदेखि चाहिँ नि पदको लोभ, पदको लोभी भनेर चिनिने चाहिँ नि इतिहासमा कलङ्कित हुने काम गर्नुहुन्छ। यदि उहाँले चाहिँ नि अब सामाजिक काम गरेर बस्नुभयो भने अर्कै हुन्छ।
त्यसमा तपाईँ अब एक एक्टिभ राजनीतिमा आउनुतिर र प्रतिवाद गर्छु भन्नेतिर नलाग्दा राम्रो तपाईँको सुझाव त्यति नै हो।
हो, त्यही हो, त्यही।
अहिले जसरी बोलिरहनु भएको छ त्यो बोलीलाई अब मत्थर गरेर बस्दाखेरि राम्रो हुन्छ।
धेरै बोल्नै हुँदैन नि।
साँच्चै ओलीलाई चाहिँ उहाँले झन् झन् निरङ्कुश बोल्नै दिएनन् भन्ने चरणमा पनि बोलिदिनु भयो। ओलीजी चाहिँ त्यस्तै चाहिँ नि हो होइन?
अब ओलीजी पनि बोल्न नदिने, अब अलिकति निरङ्कुश त हो नि त्यो त। ओलीजी निरङ्कुश हो भन्ने कुरामा त के विवाद छ र,
त्यसमा त दायाँ बायाँ कुरै छैन।
होइन?
थोरै स्ट्याटस लेखेका भरमा 6 महिना निलम्बित हुने केन्द्रीय कमिटीका सदस्य देखेकै हो।
त्यही त। अब त्यो के अरे त्यो मात्रै होइन कि अब त्यो मिनबहादुर गुरुङ जस्तो एउटा उसँग पार्टीको उ गर्नु न, हाम्रै लेहीबाट गऱ्यो भने त ठिकै छ नि, त्यो कुरो जायजै थियो। र तिमीहरूलाई धन्यवाद यो कुराको, आइन्दा अर्कोचोटिदेखि हामी यो कुरामा विचार गर्छौँ, अब अहिले भइसकेको छ डिल भन्दै भइहाल्यो।
त्यसमा एमाले यो निर्णय ठिक गर्यो वैधानिक रूपमा, र यसलाई संवैधानिक रूपमै बनाउनुपर्छ, अरू पार्टीले पनि अनुसरण गर्नुपर्छ भन्ने कुरा चाहिँ कतिको लाग्छ तपाईँलाई?
गर्नुपर्छ, गरेको राम्रो।
किन भोलि अरूमा नि विवाद आउला होइन? हुन त अब फेरि
किन राष्ट्रको मनोविज्ञान त अब त्यो भयो नि। अब त मान्छेले यो विषयमा पर्याप्त
राष्ट्रपति पदमा पुग्दा पनि एउटा टार्गेट राख्ने भयो, उसले पछि फर्केर आएर फेरि म कार्यकारी प्रमुखमा आउन पाउँछु भन्ने,
त्यही त। अब हेर्नुहोस्, प्रधान न्यायाधीश भएको पद चाहिँ मानव अधिकार आयोगको अध्यक्ष बाहेक, मानव अधिकार आयोगमा नियुक्ति पाउने बाहेक कुनै पनि सरकारी नियुक्ति उसले पाउँदैन। ऊ फेरि अख्तियारको प्रमुखमा जान पाउँदैन, हगि। सर्वोच्च अदालतको न्यायाधीश प्रधान न्यायाधीश भइसक्यो भने त्यो किन गरेको भन्दाखेरिमा भोलि उसले कहीँको नियुक्तिको आशा गरेर सरकारलाई खुसी पार्ने, अरूलाई चाहिँ त्यहाँ मुद्दा लिएर आउने निवेदकलाई दुःख दिने गरिकन न्याय निरूपण गर्ला कि, न्याय निरूपण गर्दा गलत तरिकाले गर्ला कि भनेर त्यो दिएको होइन। राष्ट्रपति भने त झन् चाहिँ नि त्योभन्दा पनि माथिको पद। राष्ट्रपतिको कर्तव्य निर्वाह गर्दाखेरिमा भोलि चाहिँ नि उसले सरकारलाई मनपर्ने किसिमले मात्रै गर्छ, सरकारको ध्यानाकर्षण गराउनु पर्ने, अलिकति सजग गराउनु पर्ने कुरा अथवा सुझाव दिनुपर्ने कुरा कहिले पनि गर्दैन। यो किनभने न्याय नियुक्तिको आशले भन्ने पर्यो भनेदेखि त त्यो पदको त गरिमै गयो नि, हिजो मात्र होइन आज पनि गयो।
त्यसमा विचार गर्नु जरुरी छ।
त्यस कारणले यो बन्देज त राख्नै पर्छ। यो दलहरूले नैतिक बन्धन सम्झेर आफैले यो पालना गर्दै आए राख्नै पर्दैन थियो। अब उनीहरूले सम्झेनन्, त्यस कारणले वैधानिक रूपमै राख्नु चाहिँ राम्रो, भोलि कानुनै बनाउनु राम्रो।
अब यता अर्को कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्र, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई उहाँ 3 चोटि प्रधानमन्त्री बन्नुभयो शान्ति प्रक्रियामा आएपछि। उपमहासचिव जनार्दन शर्माले भनिदिनु भयो तपाईँ भ्रष्ट हो।
अब जुनसुकै प्रधानमन्त्री पनि भ्रष्ट, एउटा कम्युनिस्ट प्रधानमन्त्री थियो मनमोहन अधिकारी, त्यो मात्रै चोखो भनिदिनु भयो। प्रचण्ड रिसले आगो भएर मैले त मन्त्री बनाउनु नै गल्ती भएछ सम्मको चरणमा पुगेका छन्। अब जनार्दनको भविष्य सकियो माओवादीमा, होइन?
अब प्रचण्ड र उहाँहरूको बिचको शक्ति सङ्घर्ष अथवा चाहिँ भनौँ न सङ्घर्ष चलि नै रहन्छ। अब कुन बिन्दुमा गएर उहाँले निकाल्नुहुन्छ कि उहाँले छोड्नुहुन्छ, उहाँहरूसँगै मिलेर जाने चाहिँ मैले चाहिँ नि अब देख्दिनँ अघि। त्यो वास्तवमा चाहिँ नि भन्नुहोस् न,
हजुरले भन्नुभयो नि शक्ति सङ्घर्ष, शक्ति यतापट्टि र उतापट्टि बराबर हो र शक्ति सङ्घर्ष
होइन होइन, त्यो त होइन। शक्ति सङ्घर्ष भन्नुको त्यो माने होइन कि अब उहाँले पनि त पार्टी छोडेर जानुभएको छैन, पार्टीमै बसेर केही समर्थन त उहाँको पछाडि पनि होला नि। अहिले पो देखाउनु पऱ्यो त, सतहमा नआएको भित्र होला, एक्लै त लड्न प्रचण्डसँग आँट गरेको छैन।
केही त होला।
त्यस कारणले के भनेदेखि चाहिँ अब प्रचण्डलाई एक्लै लडेर कसैले जित्या छ र आजसम्म त अहिलेसम्म माओवादी जतिचोटि टुक्रा भएर गए, मेन माओवादी उहाँ नै हुनुभयो, अहिले सानो सानो घटक भएर गए होइन, उहाँले सक्नु भएन। आज 45 वर्षदेखि अध्यक्ष हुनुहुन्छ पार्टीको, त्यस कारणले सकिँदैन भन्ने उहाँलाई थाहा छ, उहाँको पछाडि नै केही छन्, त्यही भएर बोल्नु भएको हो। त्यस कारणले शक्ति सङ्घर्ष भनेको चाहिँ त्यो अर्थमा हो, बराबरको शक्ति सङ्घर्ष होइन। अब यो कतिसम्म चल्छ, कति पछि अब उहाँले पनि फेरि के देख्नु भएको छ भनेदेखि जनार्दनजीले पनि मैले बगावत गरेर बाहिर गएँ भनेदेखि म त कहीँ पनि हुन्न, मेरो स्पेस त यही पार्टीभित्रै हो, यहीँभित्र रहेर मैले चाहिँ नि यो प्रचण्डको विरोधमा उ गरिरहनुपर्छ। अब प्रचण्डको पनि अब चाहिँ के भने पहिले जस्तो स्थिति छैन, धेरै चुनौती आइसके, उहाँ सधैँ चाहिँ नि अध्यक्ष भइरहने भन्ने आर्गुमेन्ट पनि आइसके। प्रचण्डलाई अहिले नै मात दिनु उहाँले सक्नुहुन्न जनार्दनजीले, तर दिन छाड्नुहुन्न,
एउटै पार्टीमा बस्न सक्नुहुन्छ त अब उहाँहरू?
बाध्यताले बस्नुहुन्छ नि।
प्रचण्डले रहन दिनुहुन्छ त? अब उहाँ त एग्रेसिभली अब आइसक्नु भएको छ।
अब त्यो बाध्यताले राख्नुहुन्छ। अब जुन दिन उहाँले निकाल्नुहुन्छ त्यसपछि अब त्यो दिनसम्म उहाँको पछाडि कति छन्, दुई चारजना लिएर जनार्दन शर्मा निस्काउनु होला।
अब त कित्ता काटमा पो गइसकेको रहेछ माओवादीको एउटा कित्ता यता जनार्दनलाई समर्थन गर्ने ठिकै त भने हो नि, खै काम गर्न सके, हिजो के भनेका थियौँ भन्ने, अर्को कित्ताले भन्ने यति ठुलो सङ्घर्ष गरेर त्याग गरेर यत्रो बलिदानी दिएर चाहिँ परिवर्तन ल्याएकोलाई त्यसो भन्ने भन्न थाले रहेछन्। ल हेर्नु त,
अब उसले पनि जनार्दनले पनि ऊ जतिको बाठो मान्छेले चलाक छ नि जनार्दन त, त्यस्तो लाटो त छैन। उसले पनि यो त्यसै चाहिँ सैद्धान्तिक झगडा झिकेर लडाइँ झिकेर उ गरेको होइन। अब उसलाई पनि चाहिँ के भनेदेखि त्यहाँ अब कतिपय अब चित्त बुझेन, पदकै उसमा केमा आफ्नो निर्णय प्रक्रियाहरूमा आफ्नो सहभागिताका कुरामा कतिपय कुरामा चित्त बुझेको छैन। र भित्र चाहिँ उसले चाहिँ के भनेदेखि भोलि प्रचण्डले मलाई निकाले भनेदेखि चाहिँ मैले यतिसम्म गर्न सक्छु, यतिसम्म च्यालेन्ज गर्न सक्छु, रोल्पामा यो गर्न सक्छु, रुकुममा यो गर्न सक्छु, मसँग यति साथी छन्, यो लिएर यति गर्न सक्छु भन्ने त उहाँको क्यालकुलेसन होला, त्यसै बोल्नु भएको छैन। अब कम्युनिस्ट प्रधानमन्त्रीमा मनमोहनजी बाहेक अरू सबै भ्रष्ट भन्नाले त्यहाँको फोरममा, माओवादीको फोरममा त्यति बोल्नु भनेको त अब त्यो चाहिँ मेरा अध्यक्ष भ्रष्ट बनेको हो र वास्तवमा यो सही कुरा पनि हो है।
मेरा अध्यक्ष भ्रष्ट भने त हो नि।
नेपालमा जस्तो कम्युनिस्ट नामै कम्युनिस्ट भइसकेको छ कम्युनिस्टहरूको।
अब सिँगोरी खेल्न आए भनेर प्रचण्डजीले त ठाडो भन्नुभएको छ, अब सिङ भाँच दिने होला जस्तो लाग्छ मलाई क्या। सिँगोरी खेल्ने सिङ अब काम छैन, अब चाहिँदैन।
अब उहाँ पनि बोलीमा उहाँ
उहाँले थुप्रो प्रयास गरे पनि भनिसक्नु भएको छ, मैले सँगै लिएर हिँडेँ, मैले व्यवस्थापन गरेँ, कार्य व्यवस्थामा कुरा गरेँ, अनेक गरेँ, अझै पनि सिँगोरी खोल्ने भनेपछि त अब सिङ भाँच्नतिर लाग्नुहुन्छ उहाँ।
यो अन्तिम ऊ जस्तो देखिन्छ, तर अब कतिसम्म यत्तिकै जान्छ। एकैचोटि निकाल्दाखेरि प्रचण्डलाई पनि त अस्ति नै निकालिसक्ने स्थिति थियो नि। यो झगडा आजको मात्रै होइन नि, त्यो धेरै भइसक्यो, भुसको आगो जस्तो आएको,
यो त महाधिवेशनदेखिको आगो हो विशेषमा।
पब्लिकमै आएको। त्यस कारणले चाहिँ के भनेदेखि अहिलेसम्म नगरेको कारण चाहिँ यसलाई मैले फ्याल्दा फेरि मलाई यहाँ घाटा हुन्छ भने, किन प्रचण्ड त फेरि अति नै क्यालकुलेटिभ नेता छन्, अब उनको चाहिँ बोलीमा संयम छैन, त्यस कारणले अब चाहिँ सिँगौरी खेल्न आयो भनेर उनी पनि ओली जस्तै त हुन् नि, बोल्नमा चाहिँ संयम छैन,
यसको भविष्य कसरी हेर्न सकिन्छ त त्यसो भए? अब दुईटा एउटा पार्टीमा बस्ने सिनारियो छैन।
मिलेर बस्ने सिनारियो छैन
त्यसो भए जनार्दनले प्रचण्ड पछार्ने शक्ति पनि पार्टीभित्र छैन आन्तरिक रूपमा।
छैन छैन।
त्यसो भए अब प्रचण्डले अब जनार्दनलाई थ्रेट दिने, उहाँ न्युट्रलाइज हुने, नभए पार्टीबाट निकाल्ने।
नभए पार्टीबाट निकाल्ने उपयुक्त समय हेरेर अपर्च्युन टाइममा, र चाहिँ नि अब उहाँलाई अरू कमजोर, अरू कमजोर प्रचण्डसँग छैन, प्रचण्डसँग छैन।
अब त्यसो भए माओवादीमा जनार्दनको भविष्य छैन। प्रचण्ड रहन्जेल माओवादी भनेकै प्रचण्ड हो, फेरि त्यो त हो।
अब अरू पनि अहिले एकता हुने भन्ने कुरो भइरहेछ नि। अब त्यसमा चाहिँ अब एकातिर एकता हुने भनेको छ कि अब विप्लवसँग को कोसँग यससँग पनि भनेको छ, अर्कोतिर जनार्दनलाई लगायतका आफ्ना असन्तुष्टलाई उहाँले मिलाएर राख्न सक्नु भएको छैन त्यहाँभित्र पनि।
खुला त उहाँहरू खुलै त।
त्यस कारणले अहिले निकाल्दा फेरि उल्टो सन्देश जान्छ कि एकता पनि भन्ने आफ्नै भित्रको मिलाउन नसक्ने अर्को एउटा निस्क्यो भन्ने हुन्छ कि भन्ने
हेर्नु बाँकी छ। अब यता काङ्ग्रेसले गठबन्धनमा धोका दियो एमाले भनेर भनेको छ। काङ्ग्रेसले त भनेको छैन आधिकारिक रूपमा, इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले भन्नुभयो अब कामै छैन, हामीलाई सबै रूपमा पेलिएको छ, दबाइएको छ, ओलीकरण भएको छ भनेर त अस्तिदेखि बोलेकै बोले हुनुहुन्छ एमालेकरण भनेर। सत्ता तुरुन्तै छाड्न तयार हुनुहुन्छ उहाँ। उहाँ खुमलटार गएर प्रचण्डजीलाई नि भेट्नुभयो, बङ्गाल गएर विद्यादेवी भण्डारीलाई नै भेट्नुभयो।
विद्या
अब यो परिस्थिति तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? यो शेखरको राजनीति कस्तो?
शेखरको राजनीति चाहिँ कस्तो भनेदेखि अब शेखरलाई आफ्नो गुट, मेरो पनि अस्तित्व छ, मेरो गुट छ, म चाहिँ नि शेरबहादुरलाई च्यालेन्ज गर्न सक्ने अवस्थामा छु, भोलि मैले पनि जित्न सक्छु, सम्भावना छ, जितेर आउँछु भन्ने देखाउन पनि, आफ्नै ती कार्यकर्तालाई देखाउन पनि र शेरबहादुरलाई देखाउन पनि र अहिले नयाँ आइरहेको चाहिँ गगन थापा, विश्वप्रकाशहरू जस्ता लगायतलाई सन्देश दिनको लागि पनि आफूले त्यो अपोजिसन जस्तो कुरा गरिरहनु पर्ने बाध्यता छ। अब उहाँ चाहिँ नि यति अराज
उहाँ सरकार छोड्नुपर्छ तुरुन्तै भन्नुहुन्छ अहिले।
यो एकचोटि अहिले भर्खर भन्या हो र भन्या भने हुनुहुन्छ। अब पहिले
अब त अहिले यो कुलिङ पिरियडमा त पेल्यो हेप्यो हामीलाई ऊ गर्यो भन्ने पनि छ उहाँको।
हो, अब यो कुराहरू चाहिँ यो कतिपय कुराहरू चाहिँ नि यो संयुक्त सरकार हो नि त, आफूले चाहेको जस्तो जाँदैन। अब यो कुरा कुलिङ पिरियडमा एमालेको अर्घेलाई त देखियो, 5वटा चाहिँ नि आफ्ना राज्यसभाका राष्ट्रिय सभाका उसलाई चाहिँ नि सचेतक समेतले चाहिँ नि संशोधन प्रस्ताव हाल्नु।
राष्ट्रिय सभा
अब यसमा चाहिँ नि यो कुलिङ पिरियडमा अस्ति भएको बदमासीमा एमालेकै केही न केही चाहिँ आशीर्वाद रहेछ भन्ने कुरो त बुझियो। त्यस कारण यस्ता कुराहरूलाई पार्टीको फोरमभित्र उठाउनुपर्छ, सशक्त ढङ्गले उठाउनुपर्छ। र शेरबहादुरले गएर चाहिँ नि मलाई त साह्रै गाह्रो भयो पार्टीमा, के गरे तपाईँले यस्तो भनेर ओलीलाई भेटेर कुरा गर्ने वातावरण बनाउनुपर्छ।
ओलीसँग कुरा गर्ने वातावरण बनाउनु,
बाहिर पब्लिकमा चाहिँ नि पार्टीले संस्थापनले जे निर्णय गर्यो, संस्थापनले होइन कि सर्वसम्मतिले निर्णय गर्छ, तर त्यसलाई संस्थापनको निर्णय हामी त इतर पक्ष भनेर पार्टीमै दुईवटा गुटको चाहिँ एउटा चाहिँ संस्थागतीकरण गरेर अनि त्यसपछि चाहिँ के भन्दैन जे निर्णय भएको छ त्यसको बाहिर पब्लिकले आलोचना गरेर अस्ति नैसम्म माओवादी र काङ्ग्रेस मिल्दा एमाले र माओवादी मिल्नुपर्छ भने लबिङ कराकरै गर्नु उहाँले। अनि एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउँदा अब छोड्नुपर्छ, अब माओवादीसँग मिल्नुपर्छ अथवा आफै लिनुपर्छ अरे।
अब माओवादीसँग मिल्नुपर्छ।
आफू लिनलाई के बहुमत छ? यो बाध्य शेरबहादुरलाई आफू लिन मन छैन र? तर के भने बाध्यता छ नि त संयुक्त सरकार बनाउन जे उ गरेको छ। अब आफूलाई हस्तान्तरण गर्ने बेलामा, काङ्ग्रेसलाई नेतृत्व हस्तान्तरण गर्ने बेलामा, शेरबहादुरलाई प्रधानमन्त्रीत्व हस्तान्तरण गर्ने बेलामा यदि गरेन र धोका दियो भने त्यति बेला चाहिँ त्यो कुरा निकाल्नु ठिक थियो।
ओलीले पेलेकै हो त अहिले गठबन्धनमा काङ्ग्रेसलाई,
ओलीले चाहिँ नि अब अलिअलि त पेल्ने भए कतिपय कुरा जस्तो अब भूमि विधेयक नै काङ्ग्रेसले असहमत भएर रोक लागेको छ, रोकेको छ।
त्यहाँ रोकेको छ, दफावार समितिमा पठाउनु पर्छ भनेको छ।
अब यस्तै कुरा यसै गरी कोलिसन गभर्मेन्ट भनेकै आफ्नो इन्ट्रेस्ट लिएर आएका दुईवटा भिन्न पार्टीका प्रतिस्पर्धी पार्टीको गभर्मेन्ट हो नि। कतिपय कुरा साझा पनि छन्, कतिपय कुरा विमतिका कुरा पनि छन्। त्यो कुरोलाई चाहिँ नि त्यहीँभित्रबाट हल गर्नुपर्छ, बाहिर पब्लिकले लिएर आएर हल्ला खल्ला गरेर
सिधै उहाँहरू मुद्दामा भन्दा सिधै सरकारमा पुग्नुहुन्छ। विश्वप्रकाश शर्माले पनि चेतावनी दिनुभयो हामी सरकारमा नरहन सक्छौँ भनेर।
त्यो त ठिक छ। कुलिङ पिरियडमा जुन किसिमको बदमासी भयो यस्तो भयो भने दरार आउँछ भनेर एउटा चाहिँ भन्नु त्यति ठिक हो। तर एउटा लबी नै गरेर क्याम्पेनै गरेर संस्थापन पक्षको अथवा सर्वसम्मत गरेको निर्णयको सधैँ बाहिर पब्लिकमा विरोध गरेर आफ्नै पार्टीलाई कमजोर बनाएर हरेक कुरामा विरोध गरेर अब एउटा अस्ति अनुशासनको कारवाही गरे नि, त्यो अलिकति संस्थापन पक्षले अलिक बढी गरे हो हगि।
18 जनालाई गरे,
अब त्यो विषयमा विमति राख्नु ठिक छ, तर राख्नै नपर्ने विषयमा पनि विमति राखेको छ गरेर यो शेखरजीको अलिकति अराजक चरित्र भयो। यसले उहाँले भन्ठान्नु भयो होला म चाहिँ नि तगडा शेरबहादुरको विरोधी भएँ, अब अर्कोचोटिको राजनीतिमा अध्यक्ष हुन यसले फाइदा यसले उ गर्छ भन्ठाने होला। यसले फाइदा गर्दैन। उहाँलाई चाहिँ नि के भनेदेखि चाहिँ उहाँले बुझ्नुपर्ने कुरा के भने यस्तो किसिमको अराजक व्यवहार, उहाँ त शिष्ट सभ्य मृदुभाषी मितभाषी शालीन मान्छे हुनुहुन्छ। उहाँले जुन किसिमको राजनीति गर्नुभएको छ नि, सुनिल शर्मा र चाहिँ नि कान्छाराम तामाङहरूले म्याराथन मिटिङ गरेर सरकार गिराउने, हाम्रो पक्षमा मान्छे पुगिसक्यो भनेर अनि त्यसो गर्न छ भनेर अनि त्यसो गर्न लगाएर हगि यो गरेर भयो।
60% हामीसँग छ दलको नेतामा भनिदिनु भयो। अराजकै हो डाक्टर शेखर।
अब उहाँलाई पनि त्यही हो कि अब यो अध्यक्ष बन्ने, अब अहिले गगन पनि फुत्किएर गइसक्यो उतातिर। अब गगन अब त शेरबहादुरले कुनै क्यान्डिडेट खडा गर्यो, गगनलाई नै सपोर्ट गर्यो भने हेर्नुहोस् गगनको जित्ने धेरै चान्स छ।
गगनलाई सपोर्ट नगरेर अर्को क्यान्डिडेट गऱ्यो भने पनि गगन र उसको बिचमा प्रतिस्पर्धा हुन्छ। शेखरजीको त यही चाल हो भने थर्ड पोजिसन आउन सक्छ।
मिलाएर जानु पर्यो उहाँले,
अब शेखरजीले चाहिँ भन्ठान्नुभयो होला म शेरबहादुरसँग लास्टमा कम्प्रोमाइज गर्छु भनेर। मलाई लाग्छ कि चाहिँ नि शेरबहादुरले शेखरजीलाई चाहिँ समर्थन गर्दैन।
शेखरलाई समर्थन गर्दैन।
उहाँले समर्थन गर्ने लागेको व्यवहारै के गर्नुभएको छैन, कसरी गर्छ?
अब सात भाइ दुई बैठक बस्यो काङ्ग्रेसको, एकचोटि गोपालमान श्रेष्ठको घरमा, अस्ति चाक्सीबारीमा उप प्रधानमन्त्री प्रकाशमान सिंहको घरमा, त्यसपछि तुरुन्तै 5 जना गए बुढा नीलकण्ठ। अब उत्तराधिकारी को भनेर सोधे, के गर्दैछन्?
अब यसो नि, यिनीहरू प्रत्येक सभापतिका उम्मेदवार, अब साथै अब एउटा प्रकाश शरण बाहेक अब यिनीहरू सबैलाई अहिले चाहिँ नि एक भएर गगनलाई आउन छेक्नु परेको छ।
सबै सातैजना, 6 जना, एउटा प्रकाश शरण बाहेक।
हेर्नुहोस्, यो गेम चाहिँ के हो भने अहिले गगनको जुन क्रेज छ नि बाहिर पनि कार्यकर्ता लेभलमा हरेक उसमा, त्यो हिसाबले अब यो आयो भने चाहिँ यो त भोलि अब हामीभन्दा जुनियर यस्तो छ नि उहाँहरूको मनोविज्ञान त, हामीभन्दा जुनियर, हामीभन्दा सक्षम हो कि होइन, हामीभन्दा चाहिँ नि यो क्यारिस्मेटिक छ, पपुलर छ, योग्य छ भन्ने उहाँहरू हेर्नुहुन्न। अब हामीभन्दा जुनियर आउनु लाग्यो भनेर उहाँहरूलाई पोलो परेको छ। त्यस कारणले
ए त्यो सात भाइले चाहिँ त्यो फलामको घेरा चाहिँ गगनका लागि लगाएको हो,
यो गगनका लागि हो, यो गगनका लागि हो। र त्यसमा शेरबहादुरले गगनलाई पेट्रोनाइज नगरिदियोस्, नेतृत्व चाहिँ उसलाई चाहिँ नदियोस्, हामीमध्ये कसैलाई दियोस्।
नदियोस्
हामीमध्ये भयो भने हामीमध्ये सात भाइ मिलेर भए पनि हुन त तिनीहरू मिल्दैनन्।
तर मिल्छन् र।
तर अहिले त भन्नु पर्यो
यसअघिको इतर पक्षको 4-5 भाइ नमिलेर परिस्थिति त्यस्तो भएन,
होइन, तर त्यो त अघि अहिले नै भन्यो भने त कहाँबाट मिल्छ त्यो कुरा। अब अहिले त एक छौँ, हामीमध्ये कसैलाई गराउनुहोस्, हामीमध्ये कसैलाई भोलि शेरबहादुरले ल फलानालाई भनेर गराएछ, गोपालमानलाई भन्यो भने बाँकी छवटाले फेरि विरोध गर्छन् है।
अहिले त एक छौँ भन्नु पर्यो, विरोध गर्छ।
हरेकको त्यस्तो विरोध गर्ने ठाउँ छ। अब त्यस कारणले चाहिँ त्यो यिनीहरूको त्यो हो, यिनीहरूको एक किसिमको एउटा पराजित मानसिकता हो। अब नेपाली काङ्ग्रेसलाई नेतृत्व दिन फ्रेस, अलिकति यङ, अलिकति आजको बुझेको अघि सबै कुरो गर्न सक्ने मान्छे चाहिन्छ। यिनीहरूबाट यिनीहरू
त्यसमा यो सात भाइको दौडधुपको अर्थ छ कि छैन?
अर्थ त्यही शेरबहादुरलाई प्रेसर दिनेछ। शेरबहादुरले नि बसेर होइन मैले अहिले त्यस्तो कसैलाई गरेको छैन, म गरिहाल्छु नि, हेरिहाल्छु नि भनिरहेको छु। उसले आफ्नो कार्ड खोलेको छैन नि, भोलि कसलाई
शेरबहादुरको कार्ड चाहिँ यतातिर छ कि त्यहाँबाट बाहिर जाने छ?
केही भन्न सकिन्न। भित्र अहिलेसम्म उसले गोप्य राखेको छ कि उसले उसको श्रीमतीलाई चाहिँ एउटा सम्मानजनक स्थानमा गरिदिन्छ उसैलाई।
नबोल्ने मान्छे जसले सेटलमेन्ट गरिदिन्छ उसैलाई, त्यहाँभन्दा दायाँ छैन। हस्, अमूल्य समय दिनुभयो, विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।